आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम आजको सन्दर्भमा समसामयिक विषयमा आज हामी चर्चा गर्नेछौँ। अहिले देश चुनावमय भएको छ। सम्पूर्ण क्षेत्र र सबै मानिसको ध्यान चुनावतिर गएको छ। राजनीतिक दलहरू पनि आफ्ना उम्मेदवार तयार गर्न बैठकहरूमा केन्द्रित भएका छन्। यसै बीचमा नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन सकिएर विशेष महाधिवेशन पक्षधर उम्मेदवारको चयन गर्न लागेका छन् भने विशेष महाधिवेशनको विरोध गर्नेहरू अदालत पुगेका छन्। यसै कारणले कहीँ कतै उम्मेदवारी दिने दिन केही पछि सर्छ कि या अरू कुराहरू केही हुन सक्छन् कि भन्ने आशंका पनि आम जनमानसमा देखेको छ। आज यसै सेरोफेरोमा कुरा गर्न हामीसँग डाक्टर बलराम तिमल्सिना हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
तपाईँलाई के लाग्छ अहिले यो चुनावी माहौल, चुनावको वातावरण कस्तो देखिरहनु भएको छ?
होइन, जब जेनजी आन्दोलनले नेपालमा एउटा किसिमले चलिरहेको राजनीतिक परिस्थिति, सरकार सबैलाई उथलपुथल गराइदियो, परिवर्तन ल्यायो र जसरी हिजो सरकार चलाउँछौँ भन्नेहरू थिए, चल्छ भन्नेहरू थिए, सब ठिकठाक छ भन्नेहरू थिए, त्यसबाट देश निकै अगाडि बढ्यो। र त्यही बेलामा पनि राष्ट्रपतिले, यो जगजाहेर भएको कुरा हो, राष्ट्रपतिले बहुत बुद्धिमत्ताका पूर्वक यो चुनावी सरकार हो र चुनाव यति गते गर्नुपर्छ भनेर किटानीका साथ एउटा म्यान्डेट दिएर सरकार गठन भयो र चुनावमा देश जाने परिस्थिति आयो। र चुनावमा जाने परिस्थितिका बिचमा पुराना दलहरू जो सत्तामा थिए, संसदमा थिए, सरकार चलाइरहेका थिए, ती दलहरूलाई केही किसिमको चुनौती बाहिरबाट, अब दलभित्रै पनि संस्थापन पक्षहरूलाई चुनौती देखा परिरह्यो र चुनाव होला कि नहोला, होला कि नहोला भन्ने किसिमको दुविधा केही समय करिब करिब 1-2 महिना अगाडिसम्म थियो। र त्यही बिचमा सम्माननीय महामहिम राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, उहाँहरूको पहल भनौँ, राजनीतिक दलका शीर्ष नेताहरूसँग बस्ने, छलफल गर्ने र जो राजनीतिक दल तत्कालीन समयमा सरकारमा हुने प्रधानमन्त्री, गृहमन्त्रीहरूको स्थान हद लगायतका कुराहरूलाई फुकुवा गर्ने, यी कुरा सबै गरिसकेपछि सबै दलहरू चुनाव उन्मुख भएर अगाडि गए। र अब आजको दिनसम्म, अहिलेसम्म आइपुग्दा त धेरै राजनीतिक दलहरूले तपाईँले भनेको जस्तै काङ्ग्रेसभित्रको एउटा एक किसिमको कलहले भन्नुहोस् अथवा एक किसिमको विग्रहले पनि भन्नुहोस्, ती उम्मेदवारहरू चयन अहिलेसम्म बाहिर सार्वजनिक रूपमा भएको देखिँदैन, भित्र थुप्रै एक्सर्साइजहरू भइरहेको होला, तर अरू दलहरूले भट्टाभट्टी टिकट दिँदै उम्मेदवारहरूलाई जिल्ला जिल्ला पठाएको परिस्थिति छ। त्यसैले अब चुनाव कतै पर जाने, कतै बिथोलिने भन्ने सम्भावना चाहिँ म त्यति देख्दिनँ।
तर एउटा के देखिन्छ भने धेरै मानिसहरू जिल्लातिर, गाउँतिर अहिले पनि चुनावको वातावरण बनेको छैन, चुनावी सरगर्मी आएको छैन, होइन? चुनाव होला कि नहोला आशंकामै चाहिँ हामी हेरिरहेका छौँ भन्ने खालको कुरा पनि छैन।
होइन, गाउँघरमा कस्तो भने मैले पनि धेरै गाउँ यो जेनजी आन्दोलन पछाडि गाउँघरमा धेरै आउजाउ गरेँ। कस्तो छ भने चुनावी माहौल भन्ने कुरा चाहिँ जब टिकट दिइसकेपछि, उम्मेदवार तय भइसके पछाडि उम्मेदवारहरू गाउँ गाउँ पस्नुहुन्छ, उहाँका कार्यकर्ताहरू हिँड्नुहुन्छ र जनतासँग भेटघाट गर्नुहुन्छ, घर दैलोमा पुग्नुहुन्छ, त्यसपछि माहौल ल्याउने हो। चुनावमा उम्मेदवार तोकिनुभन्दा अगाडि राजनीतिक दल पनि आफ्नो किसिमको गृह कार्यमा रहेको हुन्छ, जनताहरू को आउँछ, फलानु आइदिए हुन्थ्यो अथवा तिलानु आइदिए हुन्थ्यो भनेर जनताहरू बसिरहेका हुन्छन्। त्यस कारण त्यसले माहौल सिर्जना नगरेको मात्रै हो। जब अब पर्सि 6 गते उम्मेदवारी दर्ता हुन्छ र 7 गतेदेखि राजनीतिक दलहरू आफ्ना किसिमका एजेन्डा बोकेर, आफ्ना किसिमको घोषणापत्र बोकेर गाउँ गाउँ जान थाल्छन्, त्यसपछि माहौल बन्ने हो। तर त्यहाँनिर एउटा प्रश्न के छ भने यदि अहिले स्थापित दलहरूलाई जनताको घर दैलोमा जानबाट सामान्य किसिमको अथवा केही किसिमको रोकावटहरू सिर्जना हुने, उनीहरूलाई अनावश्यक के भन्ने, खेल्ने भन्ने शब्द त नराखौँ, तर पनि उनीहरू जनताको बिच जानबाट अवरोध सिर्जना गर्ने किसिमको वातावरणहरू कहीँ कतैबाट सिर्जना हुन थाल्यो र त्यसमा सरकारले शान्ति सुरक्षाको व्यवस्था कडाइका साथ लिएर जान सकेन भने त्यसबेला माहौल सिर्जना नहोला, चुनावको अलिकति विपक्षतिर पनि आवाजहरू उठ्न थाल्लान्, नत्र अब 7 गतेदेखि हेर्नुहोस् केदारजी, माहौल राम्रोसँग बन्दै जान्छ र गाउँ गाउँमा राजनीतिक दलका नेताहरू पुग्छन्, जनताहरू आफ्ना उम्मेदवारको प्रचार प्रसारमा लाग्छन्।
जस्तो एउटा यो जिज्ञासाकै कुरा गरौँ होइन, आम मानिस के भन्छन् भने सरकारले भ्रष्टाचार गर्यो होला होइन, प्रदेश सरकारले गरेको होला, स्थानीय सरकारले भ्रष्टाचार गरेको होला, सङ्घीय सरकारले तात्कालीन अवस्थामा केपी ओलीको सरकारले गरेको थियो होला, तर निबुका सांसदहरू त भ्रष्टाचारमा संलग्न थिएन, आफ्नो काम गरेका थिए, संसदमा बोलेका थिए होइन, विभिन्न समितिमा बोलेका थिए, आफ्नो काम गरेका थिए, ऐन नियम नीति निर्माण गरिरहेका थिए।
हो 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 हो
तर जेनजी आन्दोलनको म्यान्डेट पनि भ्रष्टाचार विरोधी पो थियो त।
हो हो।
यो चाहिँ संसदै विघटन गर्ने, सरकारै फाली पनि हाल्ने अवस्था थिएन। अब फेरि चुनाव हुँदा त्यो संसद टिक्छ, संसदले काम गर्छ, राम्रो होला भन्न सकिएला र भनेर प्रश्न गर्छन्, यसको उत्तर के दिने?
यो चाहिँ अत्यन्त गम्भीर प्रश्न हो। वास्तवमा जेनजीहरूले उठाएको विशेष तिनवटा कुराहरू थिए। एउटा हाम्रो वाक स्वतन्त्रता, हामीले अभिव्यक्ति गर्ने जुन हाम्रो स्वतन्त्रता छ त्यो हनन नगर, जुन सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएपछिको उत्कट रूपमा उठेको थियो। दोस्रो भ्रष्टाचारका कुराहरू थिए र तेस्रो सुशासनको कुरा थियो। यी तिनवटा कुरालाई लिएर त्यो बेलाका युवाहरू, म त जेनजी पनि वास्तवमा दुई पार्टमा बाँडेर हेर्नुपर्छ। हेर्नुहोस्, तपाईँ 1997देखि अब विश्वव्यापी रूपको यो पुस्ता वितरण गर्ने हेर्ने हो भने 1997देखि 2012सम्मकोलाई मानिन्छ। भने 2011मा जन्मेको मान्छे 2025मा गएर आन्दोलनमा झन्डा बोकेर त हिँडेन नि। त्यसकारण त्यो पनि सिनियर जेनजी र जुनियर जेनजी भनेर सिनियर जेनजीहरू आन्दोलनमा आएका थिए र त्यो उनीहरूको न त यो सरकार परिवर्तनको माग थियो, न संसद विघटनको त कल्पनै थिएन। वास्तवमा भन्ने हो भने 23 गते बेलुकीसम्म संसद विघटन सम्बन्धी न त त्यो आन्दोलनका जसले काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा गएर अनुमति मागे, जो आन्दोलनमा माइतीघरदेखि बानेश्वरसम्म पुगे, उनीहरूको पनि मलाई लाग्छ उनीहरूको पनि कल्पनामा कतै पनि यो संसद विघटन गर्नुपर्छ र हुनुपर्छ भन्ने थिएन। अब त्यो बिचमा केही खेलहरू भए भन्ने मलाई पनि लाग्छ र तपाईँ हामीले पनि देख्यौँ कसैले यी दुई केही कुराहरू बटम लाइन गरेर मात्रै सम्झौता गर्नु, सम्झौता पनि कोसँग गर्नु भन्ने किसिमका स्टाटसहरू लेख्ने, त्यही आधारमा कसैलाई देवत्वकरण गरेर उसैका सबै कुराहरू लागू गर्नुपर्छ भनेर केही अभियन्ताहरू लाग्नु र त्यसले एउटा अलिकति हतोत्साहित मनस्थितिमा भएका स्थापित दलहरू जो नेताहरूको घरमा बास थिएन, घरहरू जलेका थिए, डेराहरू जलेका थिए, बस्ने ठाउँ थिएन, कतै बाहिर निक्ल्यो भने पिटाइ खानुपर्ने, लखेटिनुपर्ने अवस्था थियो र उनीहरूले बोल्न पाएनन्, सकेनन्। त्यो कारणले गर्दाखेरि त्यो बेलाको परिस्थिति सम्हाल्न मलाई लाग्छ राष्ट्रपतिले बाध्यात्मक अवस्थामा गरेको यो विघटन हो, त्यो माग थिएन। अब चाहिँ मलाई के लाग्छ भने जसले यो आन्दोलन गरेर यहाँसम्म ल्याए जेनजीका मान्छेहरू पनि केही मान्छेहरू परिपक्व पनि हुँदै गएको देख्छु म यो 2-3 महिनाको बिचमा। ओहो, सरकार चलाउनु, राज्य चलाउनु भने त संविधान छ त्यहाँ, कानुन छ त्यहाँ, ऐन छ, कार्यविधिहरू छन्, त्यसै बोले भरले त हुँदो रहेछ। त्यसकारण हामीले जे जस्ता क्रियाकलापहरू गऱ्यौँ र त्यसको परिणाम जे भयो त्यो परिणाम अलि बढी देश, समाज र समग्रमा हाम्रो समुदायलाई पनि घाटा हुने किसिमको पो परेछ कि भन्ने किसिमको अनुभूति पनि भएको छ, पहिलो कुरो। दोस्रो कुरो, संसदभित्र भएका तपाईँले एकदम महत्त्वपूर्ण कुरा उठाउनुभयो, सांसदहरू इमान्दार थिए, सांसदहरू उनीहरूले खासै त्यस्तो किसिमको जे जे सुशासनका कुरामा उनीहरूको कति हात थियो, भ्रष्टाचारको कुरामा उनीहरूको कति हात थियो र सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाउने कुरामा त क्याबिनेटभित्रका मन्त्रीहरू नै असहमत थिए। प्रधानमन्त्रीज्यूको निर्देशन होला अथवा सञ्चार मन्त्रीज्यूको उहाँको चाहना होला, त्यसले निर्णय भयो। भनेपछि दुई चारजनाको निर्णयको कारणले गर्दा सिङ्गो संसद त्यसबाट प्रताडित भयो, सिङ्गो संसदले त्यसको सजाय भोग्नु पर्यो। त्यसैले सांसदहरू पनि, अब आउने सांसदहरू पनि के अनुभूति गरेर आउनुपर्छ र आउँछन् जस्तो मलाई लाग्छ भने हामीले आफ्नै मान्छेहरू, आफ्नै पार्टीका मान्छेहरू सरकारमा गयो भने पनि हामीले चाहिँ यदि नराम्रो गर्दा बुलन्द रूपमा आवाज उठाउनु पर्ने रहेछ। देखेका कुराहरू अत्यन्त ठुलो स्वरले, भन्नुको अर्थ समाजले, राष्ट्रले, बुद्धिजीवीले सबैले सुन्ने गरी भन्नुपर्ने रहेछ, अनि मात्रै जनताले बुझ्दो रहेछ। हामी त जे गरेका छन् हाम्रा नेताहरूले मौन बस्नु पनि त मौनम स्वीकृति लक्षणम भन्छ नि केदारजी, मौन बस्नु पनि त तपाईँले केही कुरा मलाई सोद्धा चुप लाएर बसेँ भने, उत्तर दिइनँ भने अथवा यस पनि भने नो पनि भन्नु भने त तपाईँको कुराप्रति मेरो समर्थन हो नि। त्यसकारण आफ्ना नेताहरूले गरेका कुराहरूप्रति समर्थन जनाउनु पनि एउटा किसिमको भागीदारी हो भन्ने कुरा अब आउने नेताहरूले त्यो पनि आत्मामूल्य आत्मानुभूति गर्नुपर्छ। र अर्को महत्त्वपूर्ण कुरा के भने तपाईँले राम्रोसँग पढ्नु भएको छ, मलाई पनि लाग्छ, जे कृष्णमूर्ति भन्ने, जेड्डु कृष्णमूर्ति जो विश्व प्रख्यात नै विद्वान हुन्, उहाँले के भन्नुहुन्छ भने शिक्षाले प्रश्नको उत्तर दिने मात्रै विद्यार्थी जन्माउने होइन कि प्रश्न गर्न सक्ने विद्यार्थी पनि जन्माउनुपर्छ। त्यो उत्तरको प्राधिकार जमाएर मात्र बस्ने होइन कि त्यो उत्तर दिइसकेपछि त्यसबाट प्रश्न गर्न सक्ने र अरूलाई सोध्न सक्ने पनि जनशक्ति उत्पादन गर्नुपर्छ भन्ने जुन उहाँले भन्नुहुन्छ, त्यो अब राजनीतिक दलहरूका कार्यकर्ताहरूमा पनि प्रश्न त जमेर गर्नुपर्ने रहेछ। यो किन भयो, त्यहाँ यो ठेक्का किन त्यसरी लाग्यो, यति वर्ष बाँकी हुँदै ठेक्का रिन्यू किन गर्नु पर्यो, फलान ठाउँमा त्यो मान्छे के कारणले गर्दा नियुक्ति भयो, त्यसको के हो सबै मापदण्डहरू, ती मापदण्ड पुरा भए कि भएनन् भनेर प्रश्न गर्छन् मान्यले। र त्यसैले अब आउँदो संसद र सांसदहरू यी कुराहरूमा पनि सजग भएर आउँछन् जस्तो लाग्छ मलाई।
अहिले तपाईँले ठ्याक्कै यो चाहिँ हरेक कुरामा नागरिकले प्रश्न गर्नुपर्छ, सोधीखोजी गर्नुपर्छ, विकास निर्माणमा चासो लिनुपर्छ भन्ने कुरा देखाउनु भयो।
हो
जस्तो अहिले के देखिन्छ भने काहीँ बाटो बन्दैछ भने यो कति रुपियाँको ठेका लागेको त्यो पनि लेखिएको हुँदैन होइन। काहीँ चाहिँ ठेकदारले काम गरिरहेको छ भने उसको अवधि कति हो त्यो पनि लेखिएको हुँदैन, नेतासँग सेटिङ गरेको हुन्छ। त्यो न हिजो थियो न आज छ न भोलि हुनेछ होइन। त्यस्तो अवस्था देखियो छ। अर्कातिर के छ भने जबसम्म काम गर्दा जनसहभागिता हुँदैन, आफ्नो टोलमा विकास निर्माणको काम हुँदैछ भने टोलवासीलाई त थाहा हुनु पर्यो, टोलवासीलाई पनि थाहा हुँदैन होइन।
पर्यो।
भनेपछि हाम्रो समाजले आज हाम्रो हितमा गरेको कामप्रति नै उदासीन छ। यो उदासीन हुनुको कारण के हो?
यो कस्तो भयो भने नि, यो करिब करिब 50को दशकदेखि 80को दशकसम्म आइपुग्दा समाज अति राजनीतिकरण भयो। अति राजनीतिकरण यस मानेमा केदारजी, तपाईँ गाउँको खानेपानी उपभोक्ता समितिमा कुनै पनि दलको सदस्य म होइन, तर म खानेपानी उपभोक्ता समितिमा बसेर काम गर्छु र यो मेरो टोलका सबैलाई खानेपानी पुर्याउँछु, घर घरमा एउटा धारो पुर्याउँछु, नेतृत्व मलाई दिनुहोस् भने तपाईँले पाउनुहुन्न। विद्यालय व्यवस्थापन समितिमा तपाईँ बस्न चाहनुहुन्छ एउटा स्वतन्त्र नागरिकको हैसियतले, तर तपाईँ त्यहाँ पाउनुहुन्न। त्यहाँ पनि अध्यक्ष फलानु पार्टीलाई दिने, त्यहाँको सदस्य फलानु पार्टीले भने यति यति भागभन्डा गरेर जाने। भनेपछि हरेक ठाउँमा राजनीतिकरण भइसके पछाडि अब तपाईँ अलिकति गाउँघरका टाठाबाठा र बोल्न सक्ने मान्छेहरू कुनै न कुनै राजनीतिक दलको सदस्य भएको छ, त्यहाँ भागभन्डा भइसकेको छ। अनि भनेपछि त बोल्ने मान्छे त बाँकी नै रहेन नि। केही निरीह मान्छेहरू छन् जसको स्वर सुनिँदैन। पहिलो कुरा अगाडि आउनै उहाँहरूलाई श्रम गरेर खानु छ, बजारमा जानु छ अथवा मेलापाता जानु छ, कृषि गर्नु छ, त्यो समाजमा आउनै सक्नुहुन्न, भेलामा आउनै सक्नुहुन्न, आएकाहरू कतै न कतै बाँडिएका छन्। अनि त्यो कसरी गाउँघरमा त्यो स्वर सुनिनु, अन्त सुनिनु? सहरमा त राख्नै पर्दैन झन्, कहाँ कहाँ के भएको छ। बरु गाउँघरमा चाहिँ के देख्न थाल्यो भने कुरा कम्तीमा उठाउन थाल्यो, यो कतिको ठेक्का हो, त्यहाँ दुई चारजना मान्छे जान्छन्, यो गुणात्मक भएन। तर सहरमा हेर्नुहोस् त, काठमाडौँ सहरमा हिजोसम्म बिछाइरहेको देखिन्छ, आज भत्काएको देखिन्छ, हामी सरासर हिँड्छौँ, त्यसमा कसैले प्रश्न उठाउँदैन। सहरमा त झन् प्रश्न अत्यन्तै नउठ्ने देखियो। गाउँघरमा बरु त्यो स्थानीय सरकारलाई, त्यसपछि आएर स्थानीय निकायका अगुवाहरूलाई त्यो प्रश्न सोध्ने गाउँघरमा अझसम्म बाँकी छ।
जस्तो अहिले दूरदराजका ठाउँहरूमा पनि सडक बनेको छ होइन, ठाउँ ठाउँमा जहाँ प्लेनै जाँदैन त्यहाँ पनि चाहिँ यो चाहिँ विमानस्थल भनेर पनि राजनीति गरिरहेको अवस्था छ।
छ छ छ छ
तर के देखिन्छ भने त्यो ठाउँमा जनसङ्ख्यै छैन, त्यो पिच गरेको बाटोमा मान्छे होइन, बाँदर हिँडेको छ, राति बँदेल हिँडेको छ होइन, त्यस्तो हिँडेको छ।
हो।
अब विकासको अवधारणा बदल्ने बेला भएन।
विकासको अवधारणा भन्दा एउटा दुईवटा कुराले त्यहाँ महत्त्वपूर्ण भूमिका खेल्छ। एउटा म त के भन्छु भने पुनर्बसोबासको योजना ल्याउनुपर्छ कि भन्ने मेरो चाहिँ एउटा किसिमको धारणा छ। अब विकासै पनि कस्तो भयो भने एउटा डाँडामा ऊ माथि एकजनाको घर छ, त्यहाँ बिजुली पनि पुग्नु परेको छ, उसको पनि त त्यति नै मानव अधिकार हो नि, बिजुली पनि पुग्नु परेको छ, त्यहाँ खानेपानी पनि पुग्नु परेको छ, सडक पनि पुग्नु परेको छ। भनेपछि अब त्यो त्यस्ता किसिमका जग्गाहरू राज्यले अन्य किसिमका उत्पादनहरूमा के उत्पादन हुनुहुन्छ, वनमा उत्पादन हुनसक्छ, केही कृषिको निमित्त ठुला ठुला फर्महरू, गाई फर्महरू हुन सक्छन्, त्यस्तोमा राखेर अलिकति सघन बसोबासको व्यवस्था गर्ने हो कि भन्ने एउटा पाटो हो। दोस्रो पाटो चाहिँ के हो भने अब मान्छे तपाईँ हामी नै पनि अब सहरबाट गाउँ फर्किनुपर्छ कि, सहरमा बसिसकेपछि यहाँको उकुस मुकुस, यहाँको सम्बन्धहरू बिचको त्यो जुन एउटा दूरी र यहाँ एक आपसमा त्यो मानवीयता अथवा त्यो सौहार्दता, सहृदयता हराउँदै गएको स्थिति देखिसकेपछि फर्कन त गाउँ नै फर्कनुपर्छ कि भन्ने किसिमको एउटा भावनाहरू पनि अहिले कता कता यो नयाँ जेनजी भन्नुहोस् अथवा नवपुस्ताहरू, युवाहरू पनि देखिन्छ। मैले कतिपय साथीहरूले के भन्नुहुन्छ भने, सर गाउँको जग्गा बेच्न खोजेको छोराले के भन्छ भने नबेच्ने, यो किन बेच्नु पऱ्यो बाबा, राखी छोडौँ भन्न थाल्यो, छोरो फर्किन्छ कि क्या भनेर उहाँहरूमा आशा पलाएको देखिन्छ। त्यसैले एउटा नवयुवाहरूमा आशा पलाउने, काम गर्नको निमित्त, कमाउनको निमित्त, पढ्नको निमित्त, क्यारियर विकासको निमित्त उसले घर छोड्नै पर्छ। वास्तवमा यस्तो हाम्रो जस्तो विकट भूभाग भएको यो जोग्राफी भएको देशमा त छोडेर अलिकति सहरमा त जानै पर्यो। जब उसले ती कुरा प्राप्त गरिसकेर ऊ एउटा स्थितिमा पुग्छ, त्यसपछि आफ्नो घर गाउँमा गएर बसोबास गर्न थाल्यो भने त्यहाँ फरक किसिमको माहौल सिर्जना हुन्छ। त्यसैले विकासको मोडल अब चेन्ज गर्ने भन्ने कुरामा चाहिँ के चाहिँ चेन्ज गर्ने हो भन्दा, जब तपाईँ पुनर्बसोबास गर्नुहुन्छ स्वत विकासको मोडल पनि चेन्ज हुन्छ। अब त्यो डाँडा डाँडामा त्यो एकजना मात्रै बस्ती भएको मान्छेलाई तल सार्न कतै सक्यौँ हामीले भने त्यहाँ त पुर्याउनु परेन, स्वत तपाईँ विकासको मोडल चेन्ज भयो। तर त्यो मान्छेलाई त्यहीँ राखेर विकासको मोडल चेन्ज गराउँछु, म डाँडा डाँडामा मोटर लान्न, म खानेपानी लान्न, म बिजुली लान्न, सञ्चार पुर्याउन्न भन्न थाल्यो भने ऊ त आफ्नो अधिकारबाट, मानव अधिकार नै बाट वञ्चित हुन्छ। त्यसैले यो चाहिँ जनसङ्ख्याको स्थिति र त्यसपछि विकासलाई सँगसँगै लिएर जानुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
जस्तो तपाईँले लगभग लगभग जीवनभरि शिक्षा क्षेत्रमा, तपाईँ शिक्षा क्षेत्रको विज्ञ, अहिले के देखिन्छ भने होटलभन्दा राम्रा चार तारे होटलहरू चलेका छैनन्, त्यो चार तारे होटलभन्दा राम्रा सामुदायिक विद्यालय बनेका छन् असाध्यै गाउँघरमा, होइन?
हो
तर सामुदायिक विद्यालय शिक्षक चाहिँ छन्, काहीँ काहीँ बढी पनि छन्, काहीँ घटी होलान्, होइन? तर विद्यार्थी नै छैनन् कहीँ पनि। दूरदराजमा त खण्डहरै भइसक्यो, होइन? सहर बजारमा पनि काभ्रेमा जानुहोस्, कस्ता राम्रा विद्यालय छन्, तर विद्यार्थी कोही कोहीमा बढी पनि छन्, तर विद्यार्थी धेरै खण्डहर भए।
छन्।
यसको यो विद्यार्थी विद्यालयमा नहुनुको पछाडि के कारण हो त?
अब कारण हेर्दा चाहिँ पहिलो कारण जनसङ्ख्याको, म पहिलो चाहिँ भन्छु जनसङ्ख्यामा आएको ह्रास। अब जनसङ्ख्याको वृद्धि दर 2068को र 78को हेर्ने हो भने अब 34वटा जिल्लाहरू त केदारजी माइनस छ, जनसङ्ख्या वृद्धि दर माइनसमा गएको छ। भनेपछि त हिजोको बराबर आज छैन। भनेको बुवा र आमा दुईजना हुनुहुन्थ्यो भने दुईवटा जन्माउँदा त बराबर हुन्छ, भनेपछि एउटा मात्रै जन्माउने प्रवृत्ति बढिसके पछाडि त माइनसमा गइहाल्यो। पहिलो जनसङ्ख्या वृद्धि दर कम भयो। दोस्रो चाहिँ के हो भने बसाइँसराई पनि त्यो सँगसँगै आयो। बाढी पहिरो, भूकम्प गयो पहिलो, भूकम्पमा गाउँघरका धेरै मानिसहरू अलिकति सुरक्षित स्थान खोज्दै र सुरक्षित सँगसँगै के पनि खोजे भन्दा आफ्नो खेतबारी नहुँदा पनि, आफ्नो जागिर नहुँदा पनि म कहाँ कहाँ गएर चाहिँ बाँच्न सक्छु भन्न खोजेँ नि उसले। गाउँमा त दुईवटा कुरा छैन भने उसलाई बाँच्न गाह्रो हुन्छ, कि त खेतबारी हुनुपर्छ कृषि गरेर खानाको निमित्त, कि उसको जागिर हुनुपर्छ। जागिर पनि छैन, कृषि पनि छैन भने उसले ज्याला मजदुरी गरेर मात्रै आफ्नो पेट पाल्न गाउँमा गाह्रो छ, त्यो पाउन सक्दैन। र आफ्नै सानो व्यवसाय गरेर पनि खान उसलाई गाह्रो छ। त्यस कारण ऊ सहर पस्यो। सहरमा त एउटा ठेलागाडीमा मकै बेचेर पनि उसले ज्यान पाल्छ, उसले अर्कोको कुनै निर्माणाधीन घरमा गएर प्लास्टर गरेर पनि ज्यान पाल्छ। त्यस कारण त्यो जनसङ्ख्या फर्किएन। नफर्केपछि उसका बालबच्चा पनि कहाँ पढ्न थाले? त्यहीँ पढ्न थाले। दोस्रो। तेस्रो के भयो भने गुणात्मकताको प्रश्न पनि घनीभूत रूपले उठ्यो कि सामुदायिक विद्यालयहरूको गुणात्मकता घर्क्यो, खस्कियो, विद्यालय भवनहरू बने, ठुला भवनहरू बने, कम्प्युटर ल्याबहरू बने, सबै राम्रो भयो, तर त्यहाँभित्रको पठन पाठन जसरी भवन टल्किनु पर्थ्यो त्यो पठन पाठन टल्किएन। त्यो भनाइले पनि र त्यो परिणामले पनि त्यो देखाइसके पछाडि अनि मान्छेहरू आफ्ना छोराछोरीको भविष्यको लागि भन्दै ती विद्यालयहरूबाट अन्यत्र लाने। कतिपय गाउँमा त मैले देख्छु नजिकै विद्यालय सामुदायिक विद्यालय छ, त्यही सामुदायिक विद्यालयलाई सँगैको घरको विद्यार्थी एउटा यो संस्थागत विद्यालयको बसले टिपेर लिएर जान्छ, निकै पर लिएर जान्छ, हेर्नुहोस् गाडीमा हालेर। त्यो स्थिति आयो। त्यसैले अब चाहिँ ती विद्यार्थी पनि सँगै राख्नको निमित्त खास गरी शिक्षक साथीहरूले, स्थानीय निकायले भन्छु म, सङ्घीय सरकारले गर्नुपर्ने कुराहरू दरबन्दीको कुरा होला, उहाँहरूको सेवा सुविधाका कुराहरू होलान्, यी कुरा स्थानीय निकायले त्यो शिक्षकहरूसँग बसेर घनीभूत छलफल गर्ने, उहाँहरूको खास गरी त्यो अहिले त विश्वमा नै त्यो आइसक्यो, के भन्छ भने रिइमेजिनिङ पेडागोजी भन्ने स्लोगनै आइसक्यो। हेर्नुहोस्, भनेपछि पठन पाठनको तौर तरिकामा परिवर्तन गर्नुहोस्, नवपरिवर्तन परिवर्तन पनि अहिले प्रविधि आछ, सञ्चार आछ। कतिपय शिक्षक साथीहरूले हामी सामाजिक सञ्जालमा देख्छौँ कति मजासँग अहिलेको यो प्रविधि प्रयोग गरेर पढाउनु भएको छ। यी कारणहरूका साथसाथै यी उपायहरू अवलम्बन गर्दै गइयो भने हिजोकै जति विद्यार्थी त अब सम्भावनै छैन। केही विद्यालयहरू त मर्ज भन्नुहोस् अथवा तल्लो स्तरमा घटुवा भन्नुहोस्, गर्नै पर्छ। कम्प्लिटली बन्द नगरे पनि गर्नै पर्छ। त्यो विद्यालय चाहिँ एउटा इकाइ भएको हुनाले, त्यो समाजसँग पनि जोडिया हुनाले सबै बन्द गरेर ढोका बन्द गरेर हिँड्नु त्यो समाजको आफ्नो अपनत्व कहिलेकाहीँ तपाईँको बुवाले बनाएको विद्यालय आज बन्द हुँदा तपाईँलाई कता कता चिमुर्छ नि, दुख्छ नि। त्यस कारण त्यो दुखाइ नदुख्ने गरी त्यो स्कुललाई डाउन साइजिङ गर्नुपर्ने, तह घटुवा गर्नुपर्ने अवस्थाहरू छ। र समग्रमा केही विद्यालयहरू सबै स्थानीय निकायले, शिक्षकले, अब सङ्घीय सरकारले पनि अनुदानमा वृद्धि गरेर पालिकाहरूमा सञ्चालन गर्नुपर्छ।
जस्तो यो विद्यालय राम्रो बनाउन, शिक्षालाई गुणस्तरीय बनाउन, विद्यालयमा राम्रो पठन पाठनको लागि चाहिँ प्राचार्य जवाफदेही हुनुपर्छ होइन?
पर्छ पर्छ
अहिले पनि यो सरकारले ल्यायो, जस्तो सरकारमा बस्ने या त कानुनबाट अरू विद्यालय जस्तो शिक्षा मन्त्रालयबाट जुन ड्राफ्ट तयार हुन्छ त्यस पछाडि सधैँ अर्थमा जान्छ होइन?
हो, जान्छ
अर्थका जागिरे कर्मचारीदेखि मन्त्रीसम्म 100% भत्ता खान्छन्, 100% तलब भत्ता खान्छन्, तर सधैँभरि भिखारी जस्तो निर्णय गर्छन् कि धेरै मानिसको, धेरै अभिभावकको, धेरै शिक्षकको चाहना के छ भने एउटा प्राइमरी प्राचार्य बनाउनलाई कम्तीमा उसलाई 5,000 भत्ता दियो भने ऊ जिम्मेवार बन्छ, निमाविमा लगायो भने 7,000 दियो भने ऊ जिम्मेवार बन्छ, कम्तीमा माविको प्राचार्य हो भने 10,000 भत्ता देऊ न एक्स्ट्रा भन्दा हजार हजार थपेर हुँदैन भन्ने एक खालको अहिले कुरो उठेको छ। यो अहिले सरकारले अब क्याबिनेटमा जाँदैछ होइन, यो हेडमास्टर बनाउने एउटा शिक्षा नियमावलीमा ल्याएको कुराहरू। तपाईँलाई के लाग्छ, यो कम्तीमा मानिसले मेहनत भनेको त प्रतिफलको पनि आश गर्छ नि, जीवनभरि पढ्यो कमाउनु पनि त पर्यो उसले भने सरकारले उसलाई व्यवस्था गर्ने हो भने त जवाफदेही हुन्थ्यो कि जबसम्म प्राचार्य जवाफदेही हुँदैन तबसम्म विद्यालय शिक्षा सुध्रिँदैन।
एक मजाले हो, पऱ्यो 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 हो।
शिक्षा सुधारमा आज पनि देखिएन, किन हो?
होइन, तपाईँले जुन राख्नुभयो वास्तवमा मान्छेले आफ्नो कर्म गर्दा, काम गर्दा भन्नुपर्छ, जाहिर खाँदा चारवटा मुख्य कुराहरू हेर्छ कि एउटा त्यो चारवटा एफ भनिन्छ, फाइनान्स, त्यसपछि आएर फ्युचर क्यारियर, त्यसपछि आएर फ्यामिली र फिलिङ। भनेको अर्थ उसले आफ्नो परिवार, आफ्नो बाल बच्चा सबै पाल्न सक्ने किसिमको, समाजमा एउटा किसिमको के भन्ने, अब अरूले पालेको जसरी पाल्न, अरू व्यवसायमा लाग्नेहरू, व्यापार गर्नेहरू, व्यवसाय गर्नेहरू पाल्ने जस्तो पाल्न सक्ने किसिमको उसलाई तलब भत्ता आवश्यक छ। र त्यो सँगसँगै अर्को के पनि हो भन्दा परिवार, त्यसपछि आएर आफ्नो भित्रको मैले जे गरेको छु त्यो राम्रो गरेको छु, राम्रो ठाउँमा छु भन्ने, र त्यसपछि उसको आज प्राथमिक विद्यालय के अरे शिक्षकमा ऊ नियुक्ति हुन्छ एसएलसी पास गर्दा, त्यसपछि आइए गर्छ, बिए गर्छ, एमए गर्छ, एमफिल गर्छ, तर ऊ प्राथमिक रहन्छ भने त त्योभित्र पस्ने नपस्ने उसलाई त त्यसपछि त नैराश्यता सिर्जना हुन्छ नि पसिसकेपछि पछाडि पनि। त्यसैले प्रधानाध्यापक त झन् के हो भने त्यो सम्बन्धित संस्थाको नेता पनि हो र व्यवस्थापक पनि हो। वास्तवमा हेड टिचर चाहिँ व्यवस्थापक स्ल्यास नेता दुइटै हो। त्यसैले युनेस्कोले अहिले एसडिजी 4 को विश्व रिपोर्ट प्रतिवेदन प्रस्तुत गर्दै के भन्यो भने लिड फर लर्निङ, र हेड टिचरलाई उसले भन्यो यो लिड कसले गर्ने भन्दा हेड टिचरले गर्ने। र हेड टिचरहरू जो प्रधानाध्यापकहरू जिम्मेवार हुनुहुन्छ, जिम्मेवार भने त्यहाँ धेरै ठुलो कुरा गरेको छैन, समयमा विद्यालयमा आउनुहुन्छ, पुरा समय विद्यालयमा बस्नुहुन्छ, कक्षा कोठामा शिक्षक साथीहरू कुन बेला आउनुभयो कुन बेला आउनुभयो अनुगमन गर्नुहुन्छ, विद्यार्थीहरूसँग नियमित अन्तर्क्रिया गर्नुहुन्छ र समुदाय र सरकारसँग सहकार्य गर्नुहुन्छ एउटा प्रधानाध्यापकले भने त्यो विद्यालयका करिब करिब 30 देखि 35% त्यो विद्यालयको गुणात्मकता आफै बढ्छ अरे। भनेपछि प्रधानाध्यापक त विद्यालय सुधारको निमित्त सारथी नै हो। त्यो सारथीलाई सहयोग गर्ने काम शिक्षकले गर्नु पर्यो, विद्यार्थीले मेहनत गरिदिनु पर्यो, अभिभावकले विश्वास गरिदिनु पर्यो, त्यो विद्यालयमा राम्रोसँग व्यवस्थापन भएको छ, विद्यालय राम्रोसँग चलेको छ, पठन पाठन भएको छ भन्ने कुरा गरिदिनु पर्यो। राजनीतिक रूपले राजनीतिक दलहरूले हस्तक्षेप गर्नु भएन। अहिलेको सबभन्दा जड समस्या त म कहाँ देख्छु भने वास्तवमा हिजो तलब भत्तामा धेरै शिक्षक साथीहरू रुमलिएको पनि होइन नि। राजनीतिक दलले यति खिचेलो यो के भन्ने अब गिजोलो के गिजोलो शिक्षामा त हेर्नुहोस्, एकजना प्रधानाध्यापक बनाउन खोजेको छ, एउटाले हुँदैन भन्छ। व्यवस्थापन समितिमा चार थरी पार्टीका प्रतिनिधिहरू भएको छन्, उनले यसैले गराउने भन्छ, उनले हुँदैन भन्छ। त्यो कारणले गर्दा प्रधानाध्यापकको जुन एउटा मनस्थिति हो, उसको मनस्थिति काम गर्ने ऊर्जा हो, त्यो हुटहुटी हो, नियुक्ति भएको दिनदेखि नै कमजोर पारिदिन थाल्छ। त्यसले गर्दाखेरि यो अहिलेको शिक्षामा अलिकति बढी ह्रास आयो कि भन्ने पनि हो। त्यो सँगसँगै धेरैले महसुस भएर राम्रो पनि गरेका छैन है। अहिले चाहिँ हामीले के भने विज्ञापन पनि कम भएको के यो सामुदायिक विद्यालयहरूको। काठमाडौँकै तपाईँले हेर्नु भने म एउटा विद्यालयको मात्रै नाम लिएर यहाँ किन यो सार्वजनिक यत्रो प्रसारण हुने तपाईँको मिडिया मार्फत भनौँ, थुप्रै विद्यालयहरू छन् जसले राम्रो गरेका छन्, जहाँ भर्ना गर्नको निम्ति परीक्षा दिनुपर्छ। काठमाडौँ मात्रै होइन, दूर दराजहरूमा, गाउँ गाउँमा, नगर नगरमा त्यस्ता विद्यालयहरू छन्। अब त्यसैले के पनि भन्न पर्यो, अब सामाजिक तपाईँहरू जस्ता मिडिया सामाजिक सञ्जालमा रहनेहरूले भने सामुदायिक विद्यालयहरूले राम्रो गरिरहेका छन्, यसरी राम्रा गरिरहेका छन्, ती मान्छेहरूलाई ल्याएर उजागर गर्नु पर्यो, के गर्नु हो तपाईँले भन्नु पर्यो। त्यसकारण त्यही तलब भत्तामा काम गर्नुभयो। तर तपाईँले उठाएको जुन पहिलो बुँदा छ र पहिलो कुरा छ, उहाँहरूलाई म त भन्छु अझ प्रधानाध्यापकको पद छुट्टै व्यवस्था गरौँ, प्रधानाध्यापकै भनेर उहाँहरूलाई नियुक्ति दिउँ, प्रधानाध्यापकको तलब सुविधा नै फरक गरौँ र राम्रो शिक्षक प्रधानाध्यापक भएर चलाउन सक्छ भन्ने कुरा नहुन सक्छ, किनभने त्यो पढाउने पाटो र यतापट्टि नेतृत्व गर्ने पाटो फरक हुन्। त्यसैले प्रधानाध्यापक सिनियरबाट मात्रै ल्याउनुपर्छ भनेर भन्दा कहिले काहीँ के हुन्छ भने अब्बल शिक्षक सिनियर हुनुहुन्छ तर नेतृत्व गर्ने सवालमा कहिलेकाहीँ कमजोर हुनसक्छ। त्यसैले सक्न पर्यो कि राज्यले त शिक्षामा गर्न सकेन, संविधानमा समाजवाद उन्मुख देश भनेर भन्ने केदारजी, अनि शिक्षा र स्वास्थ्यमा किचलो गरेर राज्यले लगानी कटौती गर्ने अथवा घटाउने अथवा आवश्यक भए जति नगर्ने हो भने त अनि देश कसरी अगाडि जान्छ। एउटै कुरा तपाईँलाई जोडौँ, नेपालले संयुक्त राष्ट्रसङ्घका संस्थाहरूमा गएर के सही गरेका छ भने नेपालको बजेटको टोटल बजेटको 15 देखि 20% वा जिडिपीको 4 देखि 6% शिक्षामा छुट्याउँछु भनेर सही गरेका छ। तर छुट्याउँछ, गत वर्षकै बजेट हेर्ने हो भने पनि टोटल बजेटको हाम्रो शिक्षाको बजेट 11% करिब करिब देखिन्छ। अनि त हामीले जतिसुकै कुराकानी गर्दा पनि अर्थले जबसम्म पछाडिबाट ब्याक गर्दैन त्यो क्षेत्र त कमजोर हुनु त स्वाभाविक भइहाल्यो।
तर के यो कस्तो अवस्था देखिन्छ भने एक त पढे लेखेका व्यक्तिहरू रोजगार पाइँदैन भनेर बाहिर लागेका छन् होइन, अर्कातिर देशको उद्योग धन्दा कल कारखाना देखिहाल्यो जेनजी आन्दोलन पछाडि ठप्प जस्तो अवस्था भएको छ अनि निराशाको खेती बढेको छ। निराशाको खेतीलाई आशामा रूपान्तरण गर्न के गर्नुपर्छ?
अहिलेको सबभन्दा प्रमुख समस्या हामी नेपालीहरूको लागि यही हो। म त के भन्छु भने केही खास गरी अझ म त निराशाको खेती गर्नेहरू पनि कस्ता भए भन्दा नेपाली नागरिकता त्यागेकाहरू, यो देशमा नबस्नेहरू, यो देशको भविष्यसँग उहाँको सरोकार पनि त्यति छैन। उहाँ कतै कुनै देशको नागरिक भइसक्नु भएको छ, त्यतैतिर उद्योग व्यवसाय गरेर बस्नु भएको छ, तर त्यहाँबाट निराशाको खेती बढी भएको हो कि भन्ने जस्तो कहिलेकाहीँ लाग्छ मैले सामाजिक सञ्जाल हेर्दा। निराशाको खेती अर्को केबाट भयो भनेर भने तपाईँले 2046 साल, 62-63 र 2081 सालको नेपालको एकदम निष्पक्ष भएर तथ्याङ्क र तथ्य हेर्नुभयो भने त्यहाँ अहिले नै तपाईँले भन्नुभयो सडकमा प्रशस्ति प्रगति भएको छ, शिक्षामा प्रशस्ति प्रगति भएको छ, आम सञ्चारमा प्रशस्ति प्रगति भएको छ, स्वास्थ्यमा प्रशस्त प्रगति भएको छ। हेर्नुहोस्, 2048-39 सालमा मेरो आमा बिरामी हुँदा म काभ्रेको बेथानचोक भन्ने गाउँमा मेरो घर, त्यो बेला ढुङ्खर्क भन्ने थियो, त्यहाँबाट आमालाई डोकामा हालेर बोकेर पनौतीसम्म ल्याइसकेपछि अनि त्यहाँबाट गाडीमा हालेर मैले पाटन हस्पिटलमा लिएर गएको। अहिले ढुङ्खर्कैमा 4 बेडको अस्पताल छ। यहाँ काठमाडौँमै पाउने सुविधासहितका ती 4 बेड चाहिँ ती सुविधा भएको अस्पताल छ। भनेपछि त्यो कुरालाई हामीले के गर्न सकेनौँ भने जनताको बिच स्थापित गर्न सकेनौँ। त्यो गर्दा गर्दै पनि केले थिच्यो भने तपाईँले सुरुमा कुरा यसको पृष्ठभूमिमा कुरा राख्नु भएको थियो, यहाँ कुशासन बढ्यो, यहाँ भ्रष्टाचार बढ्यो, यहाँ नेताहरूको त्यो एउटा प्राधिकार 49-50 सालदेखि एउटा पोखरीमा पानी जमेर ठाँटो पर्छ नि अहिले यो उसमा त बिहानै गएर बस्ने भने त्यो ठाँटोमा हिँड्न पनि सकिन्छ। त्यस्तो किसिमको गरी त्यो ठाँटो त्यहाँका दोस्रो पुस्ता तेस्रो पुस्ताका नेताहरूले त्यो ठाँटो फुटाउनै सकेनन्। त्यो जमेको जनताले देखिसकेपछि त्यो ठाँटो जमेको तल जसले पोखरी देखेको छैन केदारजी, त्यो ठाँटो जमेको तल पानी छ भन्ने कुरा उसलाई के कल्पना थाहा नै हुँदैन।
थाहै हुँदैन,
उसलाई त त्यस्तै किसिमको ठाँटो पो छ कि तल पनि भन्न ठान्छ। त्यसकारण पोखरी देखेको मान्छेले मात्रै, यसको अर्थ के हो भने हिजो गाउँमा पढ्दाखेरि कुर्सीमा बस्नको निमित्त ढुङ्गाहरू बटुलेर बस्ने विद्यार्थीलाई मात्रै थाहा छ त्यो बेलादेखि र अहिलेको फरक के भयो भन्ने कुरा त। काठमाडौँमा 50, 55 अथवा 60 सालमा जन्मेर आज 22 वर्ष र 26 वर्ष भएका जेनजीका हाम्रा भाइ बहिनीहरूलाई त मेरो छोराछोरीलाई के थाहा? उसले त आजको संसार हेर्छ, त्यो संसारसँग नेपालको कल्पना तुलना गर्छ अनि नेपालमा त के पनि भएन भनेर भन्छ। त्यहाँदेखि त्यसको प्रमुख एउटा कारण चाहिँ के हो भने हामीले युवावर्गलाई शासन प्रक्रियामा सम्मिलित गरेनौँ। हेर्नुहोस्, शासन प्रक्रियामा सम्मिलित भने शासन कसरी चल्छ, संविधान कसरी बन्यो, त्यो हिजो पञ्चायती कालमा इतिहास पढाइन्थ्यो, पञ्चायती त्यो पञ्चायत भन्ने नै पनि पढाइन्थ्यो। पञ्चायत भन्ने पढाउँदाखेरि त्यहाँ पञ्चायतका सबै अङ्ग प्रत्यङ्गहरूको व्याख्या विश्लेषण त थियो। त्यही बेला हामी प्रधान के महान्यायाधिवक्ता भन्ने यस्तो हुँदो रहेछ अथवा प्रधान न्यायाधीश यस्तो हुँदो रहेछ फलानु भनेर पढ्दै जान्थ्यौँ। त्यो वास्तवमा अहिले पनि हाम्रो राज्यका अङ्गहरू यसरी सञ्चालन हुन्छन्, हाम्रो राज्यले यहाँबाट यो देश विकास भएर यहाँसम्म आएको हो भन्ने किसिमको शिक्षा पनि हामीले कतै नदिएको कारणले पनि यस्तो भयो कि भने जस्तो मलाई कहिले कहिले भित्रभित्र चिमोड छ कि केही नभएको भनेर मान्छेहरूले त्यो निराशाको खेती गरेर ओहो यत्तिको भएको छ। तर त्यो हुने क्रममा प्रक्रियामा त्यहाँ संलग्न भएका मान्छेहरूको हेर्नुहोस् न, कहिलेकाहीँ दिगदारी सायद तपाईँलाई पनि लाग्ला, मलाई पनि लाग्छ, अर्कोलाई पनि लाग्छ। 49 सालमा जो संसदमा चुनाव लडे तिनै मान्छे 81 साल 82 सालको चुनावको टिकटको निमित्त लडिरहेका छन्। आज मलाई टिकट चाहियो, म चुनाव लड्छु भनिरहेका छन्। विश्वमा त्यस्तो देश कहाँ छ जहाँ 30 वर्ष एउटै मान्छे।
एउटै लड्यो।
अनि यो त कस्तो भयो भने गाउँघरमा सल्लाह पाते सल्लो तपाईँलाई थाहा होला, गाउँघरमा पाते सल्लो चाहिँ नलगाउनु है बुवाहरूले भन्नुहुन्थ्यो कि कहिलेकाहीँ। के रहेछ भने त्यो पाते सल्लो बढ्दै जाने, त्यसले वरिपरिको सबैले के गर्ने, त्यो हरियो भन्ने त तल देख्दै देख्दैन थियो, नदेखिने रहेछ। भनेपछि यस्ता नेता भए जो आफू उभिएको ठाउँमा अरू सबै प्रतिभाहरू निमठिए। अन्त त्यो निमठिएको प्रतिभा त कि त पलायन हुने कि त त्यो अहिलेको संस्थापनका विरुद्धमा, संस्थापन भने मैले पार्टीभित्रको गुट उपगुटको संस्थापन होइन, अहिलेको सरकार, अहिलेको प्रक्रिया, अहिलेको पदाधिकारीका विरुद्धमा बोल्नु बाहेक उसँग त के रह्यो, ऊ त त्यो राज्य सञ्चालनको प्रक्रियामै सामेल हुन सकेन। भनेपछि त यी कारणले गर्दाखेरि निराशा बढी बढ्दै गयो।
अर्को एउटा जस्तो तपाईँले भने सँगसँगै अर्को एउटा थप बुँदा चाहिँ राजनीतिमा लाभ लिने, मन्त्री हुने सुविधा भोग्ने, दुईटा चारवटा घर बनाउने, सांसद हुने सुविधा लिने होइन। पञ्चायतकालमा त माननीयको भत्तै हुँदैन थियो, 200-300 पनि हुँदैन थियो भन्ने सुनिन्छ होइन जिल्लाका माननीयहरूको। भनेपछि प्रदेशको, स्थानीय तहको र सङ्घीय लेभलको कसैको पनि भत्ता नहुने हो भने राजनीतिमा निराशा हराउँथ्यो कि?
अब यो के हो भने तपाईँ यो भत्ता भने चाहिँ सामान्य कुरा भन्छु मैले। उसले बिहानी 10 बजेदेखि अथवा बिहान उठेदेखि बेलुकीसम्म त्यो मान्छेले जनताका कुरा सुन्ने, देशको ऐन नियम कानुन बनाउनको निमित्त खट्ने, सबै गर्नको निमित्त कतै न कतै उसलाई चिया खानको निमित्त, भात खानको निमित्त त पेसा बनाउनुहुन्न, नाफा गर्ने उद्योग व्यवसाय जस्तो सोच्नुहुन्न, तर जीवन निर्वाह त गर्नु पर्यो। त्यो अधिराज्य के अरे विश्वव्यापी रूपमा छ। त्यो अमेरिकाको राष्ट्रपतिले पनि गजबसँग तलब खान्छ, बेलायतको प्रधानमन्त्रीले पनि गजबसँग तलब खान्छ।
तर अमेरिकाको राष्ट्रपति, बेलायतकै प्रधानमन्त्री पनि त साइकल चढेर हिँड्छन्, छोडेर गएर ब्याङ्कमा जागिर खान्छन्।
हो बस, हो बस,
अनि हाम्रो राष्ट्रपति हेर्नुहोस् त, रामवर्ण यादव अहिले पनि सरकारी चाहिँ ढिकुटीबाट पैसा लिने, सरकारी उपचार खोज्ने, अनि सरकारी महलमा बस्ने, त्यो धनुषाको सफाइमा जाने हो भने त उसको बिर्तै छ त।
त्यही हो, त्यहीँनिर हो मेन विकासोन्मुख देशका राजनीतिक नेतृत्वले जुन दिन राजनीतिक नेतृत्वबाट र यो सार्वजनिक पदबाट बाहिरिन्छ त्यसपछि अहिलेका यी कतिपय नेताहरूले त तपाईँ आफ्नो जीवनी बोल्दै हिँडे पनि बिक्छ नि, म यहाँसम्म कति सङ्घर्षले आएँ भन्दै हिँड्दा पनि बिक्छ। त्यो पछि पनि राज्यको सुविधा लिइरहँदाखेरि अनि चाहिँ जनतालाई निराशा भएको। म सडकमा हिँडिरहँदा हिजो प्रधानमन्त्री मन्त्री के हुनुहुन्थ्यो त्योसँग सरोकार भएन, त्योबाट गइसकेपछि त त्यो मान्छे पनि मसँगैकै हो नि, मेरै हैसियतमा रहनु पर्यो नि भन्ने कुरा त जनताले त सोच्छ। ऊ गाडी चढ्न नसकेर एउटा बस स्टपमा उभिरहेको हुन्छ र अर्को सुई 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 सिटी बजाउँदै एकजना 10 वर्ष 15 वर्ष अगाडिको एकजना प्रधानमन्त्रीले भनेर अगाडि र पछाडि गाड राखेर दौडिरहेको हुन्छ। अनि त्यसले चाहिँ जनतालाई निराशा, जनतामा फर्किन जानेनन् के हाम्रा नेताहरू। नेता हुनुभयो, सबैलाई सम्मान छ, उहाँहरूले कुर्बानी गर्नुभयो, लगानी गर्नुभयो देशको निमित्त, पार्टीको निमित्त, तर त्यसपछि उहाँहरूले के सम्झाउनु पर्थ्यो भने म जनताबाट उठेको मान्छे हुँ र अन्तत म जनतामै जाने हो। मान्छे जन्मन्छ, जन्मेपछि विलिन हुन्छ, हिजो पनि विलिन थियो भनेपछि अन्तत जाने ठाउँ त्यही हो भनेर सोचिदिने हो भने त्यो निराशा पनि। एकजना मन्त्री टेम्पोमा चढेर हिँड्यो भने हामी उसको भाइरल हुन्छ हेर्नुहोस्। भनेपछि हामीले के चाहेका रहेछौँ र? नेपाली जनताले ठुलो कुरा चाहेको होइन नि। एउटा सार्वजनिक पद बहाल गरेर बसेको मान्छे त्यो पदबाट बाहिर आइसके पछाडि हामी जस्तै नागरिक हो भन्ने कुरा फिलिङले हामीसँग सँगै बसेर चिया खान पाऊँ, सँगै बसेर कुरा गर्न पाऊँ, सँगै हिँड्न पाऊँ, त्यही टेम्पोमा चढ्न पाऊँ, त्यही गाडीमा चढेर सँगै जाउँ, अनि आनन्द। उहाँलाई पनि, उहाँको पनि सम्मान बढ्छ। त्यो समाज र समग्र जनताबाट उसको त्यो जुन छुट्टिएको छ नि, उसको त ऊ त भाग लगाएको छ, त्यो पनि हट्छ। त्यो चाहिँ तपाईँले उठाएको कुरा महत्त्वपूर्ण कुरा हो र राजनीतिक नेताले सोच्नुपर्छ।
अहिले जस्तो देशमा एक खालको यो नारा जुलुस होइन, राजनीतिमा गफ गर्ने अनि जहाँ पायो त्यहीँ कुद्ने, हाम्रो शिक्षा कतै यो प्राविधिक नभएर होइन, व्यावसायिक नभएर जहाँ पढ्ने बित्तिकै उसले सिप सिकोस्, साइकलै बनाओस्, रेडियो टेलिभिजन नै बनाओस् होइन, मोटरसाइकल साइकल गाडी बनाओस्, मेकानिकल लाइनमा जान्ने बनोस्, यसो हुने हो भने मान्छे व्यस्त हुन्थ्यो। हामीले बनाउनु त बनायौँ, शिक्षामा यत्रो ठुलो संरचना पनि छ, तर तिनै संरचनाले हाम्रो शिक्षालाई खाइसक्यो। जस्तो सिटिबिटी छ नि हामीसँग, तर खोइ त हाम्रा सबै अध्यक्ष कामदार बाहिर जान्छन्।
छ
किन हामीले यिनीहरूलाई राम्रोसँग चलाउन सकेनौँ?
होइन, यो के रहेछ भने दक्षता प्राप्त भइसके पछाडि, सिप प्राप्त गरिसके पछाडि, ज्ञान प्राप्त गरिसके पछाडि उसले त्यसबाट आर्जन खोज्छ। मैले एउटा युवाहरू किन विदेश जान्छन् भन्ने एउटा सामान्य कार्यमूलक अनुसन्धान गरेको थिएँ र इन्जिनियरिङ क्याम्पसको एउटा विद्यार्थीलाई त्यो अध्ययन गर्ने क्रममा मैले यो नो अब्जेक्सन लेटर लिन्छ नि शिक्षामा, त्यहाँ गएर दिनभरि बसेको थिएँ। मैले गाली पनि खाएँ त्यहाँ कतिले क्वेसन सोद्धाखेरि के सोध्नुहुन्छ यस्तो भनेर। एउटा विद्यार्थीले के भन्यो भने इन्जिनियरिङ पढिरहेको जो पुल्चोक क्याम्पसमा पढिरहनेले, म बी पढ्दैछु र मेरो उत्कट चाहना के छ भने म मेरो बाबा आमालाई मैले पढ्ने खर्च बिहोर गर्न लाउने पक्षमा छैन। मसँगै पढ्ने विद्यार्थी अहिले अस्ट्रेलियामा पढ्छ र उसले आफैले कमाएर पढ्न सकेको छ, पहिलो। र दोस्रो कुरो, म अहिले भर्खर यहाँ दोस्रो सेमेस्टरमा पुगेँ, पहिलो सेमेस्टरको रिजल्ट नै आएको छैन, उसको त्यहाँ पहिलो सेमेस्टरको रिजल्ट पनि आयो, दोस्रो सेमेस्टर पनि सकिसक्यो, स्कुल कलेज बन्द पनि छैन, अब ऊ मभन्दा 3-4 महिना पछाडि अस्ट्रेलिया गएको, उसको इन्जिनियरिङ मभन्दा अगाडि सकिने भयो। भनेपछि त शिक्षाभित्रको व्यथिति, बेलामा परीक्षा नहुने, परीक्षा भए रिजल्ट नहुने, रिजल्ट भइसकेपछि बेलामा भर्ना नहुने एउटा। अर्को कुरा, हामीले यहाँ त काम के भने 10 to 4 देखि बाहेक कामको कल्पनै गरेनौँ कि। औद्योगिक क्षेत्रमा पनि ती 10 to 4 engineering पढ्ने विद्यार्थीहरूले त छुट्टै काम गर्न पाउनु पऱ्यो नि, पायो भने अनि यहीँ बस्छन्, कमाउँछन्, पढ्छन्, खान्छन्। त्यो पनि एउटा रोजगारीको पाटो, अर्को शिक्षाभित्रको व्यथिति। यी कुराहरूले गर्दाखेरि पनि मान्छे बाहिर पढ्नै जाने पनि गएका छन् कि सबै त्यसै विदेशीका छैनन्, पढ्नै पर्छ भन्ने हुटुटीले पनि बाहिर गएका छन्।
हाम्रो अहिले तपाईँले हेरिरहनु भएको छ, जम्मा 26वटा विश्वविद्यालय भइसके, तर प्राविधिक रूपमा हेर्ने हो भने इन्जिनियरिङ र चिकित्सा शास्त्रभन्दा बाहेकको व्यवस्थापनका केही मानिसहरू आए होइन, शिक्षाशास्त्रका शिक्षकहरू छन्, त्योभन्दा बाहेकको त यसो हेर्दाखेरि त यो सङ्ख्या किन बढाएको?
भइसक्यो
आवश्यकताको आधारमा कि खोल्नु पर्थ्यो होइन भने यो सङ्ख्या के का लागि?
हो। कस्तो हो भने कुनै एकजना पहुँच भएको राजनीतिक मान्छेले चाह्यो भने यहाँ विश्वविद्यालय खुल्ने अवस्था आयो। एकदम प्रष्ट भाषामा भन्दाखेरि विश्वविद्यालय त नेपाल जति जनसङ्ख्या भएको राज्यको निमित्त कति विश्वविद्यालय चाहिने हो, कस्ता किसिमका विश्वविद्यालयहरू चाहिने हुन्, कुन कुन विषयमा कुन विश्वविद्यालयले नेतृत्व गर्ने हो, यी कुराहरू प्रष्ट गरेर सबैले सर्वसम्मत रूपले यो विद्यालय यहाँ स्थापना गरौँ भन्ने त भइहाल्यो नि। यहाँ त कस्तो भयो भने त्यो आवश्यकता हो कि होइन, जनताको लागि चाहिने हो कि होइन, देशको निमित्त त्यो कति उपयुक्त थियो, त्यो नहेरिकन मैले चुनावको बेलामा गएर भाषण गर्दा मेरो कारणले गर्दा मैले यहाँ त्यो विश्वविद्यालय पनि खोल्न पनि अर्को ठाउँमा खुल्यो भने त्यही मान्छे विश्वविद्यालय चाहिँदैन भन्नुहुन्छ उहाँले, तर आफ्नो ठाउँमा मैले खुलाएको हो नि, यो त मेरो ठाउँमा खुलाएको हो नि, यो ठाउँमा खुलाएको हो नि मैले भनेर भाषण गर्नको निमित्त तपाईँले अहिले भनेका एयरपोर्टहरू, विमानस्थलहरू खुल्ने, तपाईँले भन्नुभएको विश्वविद्यालयहरू खुल्ने, तपाईँले भन्नुभएका प्राविधिक विद्यालयहरू पनि कतिपय अहिले प्राविधिक विद्यालयहरू गाउँ गाउँमा नचल्ने स्थितिमा पुगेका छन्, विद्यार्थीहरू घटिरहेका छन्। त्यो पनि त्यसैको निमित्त लुछाचुँडी गरेर उहाँहरूले ठाउँ ठाउँमा लानुभयो। अब विद्यार्थीहरू नपाइने भए अब कसरी चलाउने होला भन्ने ठाउँमा पुगिसके। त्यसकारण राजनीतिक दलका मान्छेहरूले हेर्नुहोस्, एउटा 5-7 वर्ष अगाडि अमेरिकाको एउटा जर्नलमा एउटा आर्टिकल प्रकाशित भएको थियो, म छोटो धेरै राम्रो कुरा गर्दिनँ यसको बारेमा। उसले के भन्छ भने विकसित देशका नेताहरू आफू सपना देख्छन् विकासका निमित्त, राज्य समृद्धिको निमित्त, देशको उत्थानको निमित्त आफू सपना देख्छन् र सपना देखेपछि जसले सपना देख्यो त्यसले त सम्झन्छ नि त्यो, उहाँ सम्झाउनुहुन्छ र त्यसको नीति, कार्यक्रम, बजेट र क्रियाकलाप राख्छन् र कार्यान्वयनमा जान्छन्। तर विकासोन्मुख देशका नेताहरू जनतालाई सपना देखाउँछन्, अर्कालाई देखाएको सपना उहाँहरू बिर्सनुहुन्छ। त्यसकारण नीति, कार्यक्रम, बजेट र क्रियाकलाप गर्ने बेला खल्तीबाट खुटुक्क चिरकटो निकालेर कर्मचारी तन्त्रलाई दिनुहुन्छ र ती बन्छन् र जनतालाई देखाएका सपनाहरू सबै बिर्सिन्छन् र यो देश समृद्धिमा जानको निमित्त, यो देश सुख पाउनको निमित्त, यो देश विकास र उत्थानको निमित्त त्यहाँनिर बाधक भएको छ। नेताले सपना त देख्नुपर्छ र त्यसलाई पुष्टि गर्नको निमित्त यो कारणले तपाईँ अहिले तपाईँ बसेको ठाउँतिर पुगेको छ कि छैन, म बसेको ठाउँमा पुगेको छ। मेलम्चीको पानी त किसुनजीले सपना देखायो नि। त्यो बेला
अहिले त लगभग भ्यालीमा सबैतिर पुग्छ,
अहिलेको सामाजिक सञ्जाल हो भने त्यो बेला किसुनजीलाई कति उडाउँथ्यो होला, तपाईँ सोच्नुहोस् त, कति उडाउँथ्यो होला। कहाँ 2-3 जिल्ला परको खोलाको पानी काठमाडौँ लिएर आएर बगाइदिन्छु भन्छन्, भाइ कस्ता बुढा रहेछन् भनेर उडाउँथ्यो होला भनेको थिए।
त्यो बेला पनि भनेका थिए।
त्यो बेला बाहिर भने सामाजिक सञ्जाल थिएन, तर त्यो पानीका फोरा देखाएर किसुनजीलाई उडाउँथे। अहिलेको सामाजिक सञ्जाल भइदिएको भए। तर उहाँले सपना देख्नु भएको थियो, प्राविधिकहरूले त्यो कुरा उपयुक्त ठाने, जायज ठाने, ल्याउन सकिन्छ भने उहाँहरूसँग सल्लाह गर्नुभयो र सुरुवात भयो। नेपालको कार्यान्वयन ढिला हुने भएको हुनाले वर्ष धेरै लाग्यो, आउन त आयो नि। त्यस कारण नेताले सपना देख्नुपर्छ, जनतालाई सपना देखाएर मात्र हुँदैन।
तर एउटा कृष्णप्रसाद भट्टराईले सपना देखे, पानी त आयो, 30-32 वर्षै लाग्यो होइन, तर निर्वाचित भएको 6 महिना पछाडि पानी झारे हर्क साम्पाङले, सर्दु खोलाको पानी झारे, यतापट्टिबाट कोका मुहानबाट पानी झारे। कोका मुहान त म पनि पुगेँ, त्यहाँ चाहिँ यत्रो ठुल्ठुला पाइप लगाएर सोझै ढुङ्गामा जोडेर रुखका चाहिँ टोड्का टोड्का आएर रुखका चाहिँ हाँगामा झुन्डाएर यसरी बाबियोले बाँधेर पाइपहरू राखिएको छ होइन, पानी झारे।
ए
भनेपछि एक हिसाबले हेर्ने हो भने यदि योजनाबद्ध गर्ने हो भने 20 वर्ष लाग्छ त्यहाँको पनि, तर 6 महिना नभई धरानवासीले पानी खान पाए। आज सबैले पानी खाइरहेका छन् होइन। जङ्गल छेउछाउमा वृक्ष रोपेर फलफुल रोपेर बाँदरलाई पनि खाने व्यवस्था गरे भन्यो भने त लोकल उत्पादन, लोकल नेतृत्व भयो भने र लोकल नेपालको विकासको लागि अभियान चलायो श्रमदानमा आधारित भने त केही हुने रहेछ नि। हामी हर्क साम्पाङ मोडल अपनाउन सक्दैनौँ।
मोडलकै रूपमा जानको निमित्त चाहिँ कति एउटा प्रमाणित हुनुपर्छ, फलानु विकासको यो मोडेल भनेर त्यो प्रमाणित हुन बाँकी होला। तर एउटा कुरा के चाहिँ हो भने स्थानीय नेतृत्वमा अथवा नेतृत्वमै भन्नुहोस्, त्यो हुटहुटी छ र ऊ आफैले नेतृत्व गरेर यदि सडकमा ऊ खट्छ भने त्यो सम्भव हुँदो रहेछ भन्ने कुरा चाहिँ हर्क साम्पाङले प्रमाणित गरेका हुन्। तपाईँले भने जस्तै अब योजनाबद्ध तरिकाले स्थायित्व दिने किसिमले ल्याउँदाखेरि केही वर्ष लाग्ला, तर जनताको अहिलेको तुरुन्तैको आवश्यकता पुरा भयो, यो तुरुन्तैको आवश्यकता पुरा भयो, पानी खाँदै गर्छन्। अब दीर्घकालीन योजनाको निमित्त काम गरौँ, अनि दीर्घकालीन योजना पनि पानी आउँछ बस। त्यसकारण यो अहिलेको त केदारजी गणतन्त्रको इज्जत जोगाएकै स्थानीय नेतृत्वले हो के। हेर्नुहोस्,
जस्तो भन्नु न, हर्क साम्पाङले पानी खुवाए भनेर केन्द्रीय सरकारले बजेट दिन मानेन, अहिलेसम्म दिएन। जब बजेट दिएको भए त्यहाँ पक्की अहिले बनेर माथिबाट ठुल्ठुला होम पाइप बसेर आइसक्थ्यो होइन। ऊ दशौँचोटि काठमाडौँ आए तर उसलाई बजेट दिएन, उसले आफ्नै स्रोत र साधनबाट गरे। भनेपछि अन्याय त भयो नि। मेलम्चीको पानीको लागि राज्यले बजेट लाउने, सर्दु खोलाको पानीको लागि राज्यले बजेट किन नदिने? सरकार त अन्याय गर्दो रहेछ नि।
दिनुपर्छ, दिनुपर्थ्यो, दिनपर्छ। अब त्यहाँ राजनीतिक प्रतिस्पर्धा नि, त्यहाँभित्रका अथवा त्यहीँ स्थानीय पनि एक थरी त हर्क साम्पाङले भने अनुसारको सबै कुरा गरिदिने हो भने त हाम्रो राजनीति मर्छ होला भन्ने किसिमको पनि हुन्छन् होला त्यहाँबाट। अनि त्यही तिनै मान्छेको लबिङ यहाँसम्म आइपुग्दो हो। अनि त्यसपछि केन्द्रीय सरकार, सङ्घीय सरकार त
तर लोकतन्त्र भनेको त नागरिकको आवाज हो।
हो,
नागरिकको आवाज आइसकेपछि नागरिकलाई जे आवश्यक छ त्यो अनुसारको गर्नुपर्ने नि। सरकार पनि ठुला दलले चलाउने अनि तल आफ्नो विरोधी चुनाव जितेर आयो भने त्यसलाई चाहिँ निष्क्रिय बनाइदिने होइन, अप्ठ्यारो पार्ने, त्यसैसँग जुझ्ने, यो पनि त प्रक्रिया देखियो। भनेपछि हामी लोकतन्त्रको अभ्यासमा केन्द्रमा पुगेका या सत्तामा पुगेकाले नै निराशावादी सोचले निराशा पैदा गरेको त होइन।
अहिलेको त्यो जेनजी आन्दोलन त स्थानीय निकाय, स्थानीय सरकार, स्थानीय नेताहरूको कारणले आएको हुँदै होइन नि। सङ्घीय सरकारमा बस्नेहरू, मैले अघि नै भने 48-49 सालदेखि अनवरत त्यही अनुहार देखिएकाहरू र सधैँ म्युजिकल चेयरमा बसेका जस्तो केही अनुहारहरूको नेतृत्व देखिरहँदाखेरि अनि उहाँहरूलाई त्यो र त्यस्तो देखिन नि सकिन्छ। फेरि सधैँ एउटाले नेतृत्व गरेर नसक्ने भन्ने कुरा नि होइन, तर उनले राम्रो गरेको भए, कतै भ्रष्टाचारका कुरा नआएका भए, कतै सेटिङका कुरा नआएको भए, कतै नातावादका, परिवारवादका यी कुराहरू कतै नआएको र एकदम निष्पक्ष निष्कलङ्क तरिकाले गएको भए त 30औँ वर्ष पनि एकजनाले खाँदाखेरि जनता हाई हाई गरेर बसिहाल्थ्यो नि।
एउटा अर्को जस्तो जेन्जी आन्दोलनभन्दा अगाडि यो असार मसान्तमा रिन्यू गर्नुपर्छ नि उद्योग धन्दा कल कारखानाहरू सबै सङ्घ संस्थाहरू होइन, प्रधानमन्त्री कार्यालयबाट या सिंहदरबारबाट त यो के अरे कम्पनी रजिस्ट्रारको कार्यालय त 2 किलोमिटर होला।
हो,
कम्पनी रजिस्ट्रारको कार्यालयमा एउटा सानो क्लब दर्ता गरेर गरेको छ, एउटा सानो कुनै संस्था दर्ता गरेको छ भने 20,000, 25,000, 30,000 पैसा माग्ने होइन। अनि प्रधानमन्त्री, उद्योग मन्त्री, मन्त्रीहरूले सेटिङ गरेर त्यहाँ कर्मचारी ल्याउने, अनि त्यो कारबाही पनि नहुने, यत्रो ठुलो हल्ला चल्यो। अहिले सबैभन्दा समस्या के छ भने जसले उद्योग खोल्यो त्यसलाई पनि समस्या छ होइन, त्यो उद्योग चलाउनै सक्ने अवस्था छैन, बन्द गर्छु भन्दा पनि समस्या छ, खोल्छु भन्दा पनि समस्या छ।
समस्या छ
भनेपछि भोलि बन्ने सरकारले समस्या समाधान गर्ला भनेर कसरी विश्वास गर्ने? आजसम्म त भएन नि त्यो अवस्था।
होइन। अब विश्वास चाहिँ के हो भने वास्तवमा रूपान्तरणको आवश्यकता छ। सबभन्दा महत्त्वपूर्ण कुरा आज जेनजीले गर्योस्, कुन युवाले गर्यो, अथवा तपाईँ हाम्रा उमेर समूहकाले पनि गर्नुपर्ने कुरा गर्यो भनेर कतिले भन्नु भन्यो। हामीले 23 गते हेरिरहँदा त 23 गतेको 12-1 बजेसम्म त ठिक गरे आउनु पर्थ्यो भनेर तपाईँ हामीले पनि भन्यौँ। त्यस पछाडिको गोली चलेको, त्यस पछाडि 24 गतेको विध्वंसलाई हामीले अलिकति नहुनु पर्ने थियो भनेर गयौँ। त्यसकारण रूपान्तरण चाहिँ अब बस्नेहरूले अरूको विरोध गरेर, अरूले गरेनन् भनेर, अरूलाई जेल हाल्छु भनेर, अरूलाई खाल्डोमा पुर्छु भनेर मात्रै हुँदैन। अब आउने नेतृत्वले रूपान्तरणका केही आधारहरू हुन्छन्, परिवर्तनका केही आधारहरू हुन्छन्। केदारजी, रूपान्तरण त सबैले भनेको छैन, हामी रूपान्तरणको निमित्त आएको। अहिले पनि तपाईँले अघि नै भन्नुभयो नेपाली काङ्ग्रेसमा यस्तो भएको छ र त्यहाँ एक थरीले रूपान्तरणको निमित्त हामीले यो एउटा किसिमको विद्रोह गरेका हौँ पनि भने रूपान्तरणका केही आधारहरू हुन्छ। पहिलो आधार आजसम्म रहेका नीति, सिद्धान्त, विचार के के छन्, राज्यका नीति होलान्, राज्यका सिद्धान्त होलान्, योजना होलान्, ती कति निरन्तरता दिनुपर्ने हो, यो विषय निरन्तरता दिनुपर्छ भनेर पहिचान गर्नुपर्छ। दोस्रो, निरन्तरता दिनुपर्ने विषय हिजो रामशरण महतदेखिको अर्थनीति हो, त्यसलाई हामीले निरन्तरता दिन्छौँ, दिनपर्छ। वर्षमान पुनले बोले नि, वास्तवमा रामशरण यो देशको अर्थतन्त्र मजबुत बनाउनको निमित्त त रामशरण महतले ल्याएको अर्थनीति राम्रो रहेछ नि। कुनै बेला भ्याट लागू गर्दाखेरि यहाँका ठुला राजनीतिक दलहरूले नै भ्याटको विरोध गरे नि, तर अहिले त्यही भ्याटले राज्य चल्ने स्थिति भयो। पहिलो त्यो निरन्तरता दिनुपर्ने विषय। दोस्रो, परिमार्जन गर्नुपर्ने विषय। यी विषयहरू गलत रहेछन्, यी विषयले देशको विकास, समृद्धि र उत्थानको निमित्त काम गर्न सकेन, परिमार्जन गर्नुपर्छ। तेस्रो, निषेध गर्नुपर्ने, छोड्नै पर्ने, यो नीति हुँदैन, यो नीति अब हामीले लागू गर्न सक्दैनौँ, यो नीतिले हाम्रो देशको फाइदा छैन। र तेस्रो, चौथो नवप्रवर्तन, नयाँ नीति, नयाँ कार्यक्रम, त्यो लिएर जानु पर्यो। त्यसकारण म त अहिले कतिपय युवा नेतृत्वमा आएका युवाहरूसँग मैले छलफल गर्दा भन्छु, तपाईँहरूले यी कुराहरू पहिचान गर्नु भएन भने हल्ला गरेर मात्रै, भाषण गरेर मात्रै र नकारात्मक भाष्य तयार गरेर मात्रै देश विकास हुन्न।
एउटा जस्तो तपाईँले पनि कर्मचारी भएरै लामो समय बिताउनु भयो शिक्षामा होइन, शिक्षा क्षेत्र मात्र होइन समग्र देशको कर्मचारी अहिले हेर्ने हो भने स्थानीय तह, प्रदेश र सङ्घमा छ, 3 ठाउँमा छ। यसो हेर्दा चाहिँ ठन्डाराम पिरियडलाई घुलिङ पनि बनाइयो होइन, कुलिङलाई घुलिङ पनि बनाए, नेता जति सबै त्यही घुलमेल बनाए। अन्ततगत जेनजी आन्दोलनले त्यो पनि तलै रह्यो।
त्यो पनि गयो।
यो कर्मचारी नेतृत्वले राजनीति नेतृत्वलाई 46देखि यता कोल्याप्स बनाउन थालेको हो।
अब यसमा ठ्याक्कै कर्मचारीले नै पूर्णत राजनीतिक नेतृत्व र राजनीतिलाई कोल्याप्स गरायो भन्न पनि हुन्न, किनभने राजनीति गर्ने मान्छेहरू पनि त्यो कर्मचारीभन्दा पनि क्यालेबर छन्, त्यो कर्मचारीभन्दा पनि विश्व बुझेका छन्, अनुभवी छन्। तर त्यहाँ दुवैको स्वार्थ मिलेको अवस्थामा दुवै एक आपसमा समाहित भए। मन्त्रीले भनेका कुराहरू कानुनले मानोस् नमानोस्, नियमले हुने दियोस् नदियोस्, निर्णय गरिदिने र भोलि उच्च तहको है तल्ला तहका कर्मचारीहरूलाई त के भन्नु छ र, लाएर आएको गर्छन्, यसो गर्नुहोस् भन्नु भनेपछि टिप्पणी यो यसरी उठाएर ल्याउनुहोस् त भनेपछि टिप्पणी उठाएर लान्छन्, त्यो टिप्पणी उसले उठाएपछि माथि जाँदा सदर हुँदै जान्छ। र माथिल्लो तहका कर्मचारीहरूको हेराइ के हो भने उनीहरू पनि त्यो नियम र कानुनले कम्तीमा 65 वर्षसम्म, अब राजदूत भयो भने त त्योभन्दा परतिर जान्छ, त्यो वर्षसम्म सत्तामै बसौँ, सरकारी गाडी नै चढौँ, पदमै पुगौँ भन्ने किसिमको एउटा त्यो भित्रदेखि कसरी आइरह्यो, त्यसले गर्दाखेरि दुईटाको एउटा राजनीतिक नेतृत्वमा बसिरहने मन्त्री भइरहने उसको उत्कट चाहना, किनभने केही काम गरिदिएपछि त जनताले फेरि भोट दिइरहन्छन् भन्ने मानसिकता, र कर्मचारीहरूमा भोलि पनि म पदमा जानुपर्छ, उहाँहरूकै आशीर्वाद बिना पदमा पुग्न सक्दिनँ, त्यस कारण उहाँहरूले भने गर्नुपर्छ भनेर दुवैको त्यो एउटा विचार मिलेका कारणले गर्दा एक आपसमा समाहित भएका हुन्। एउटाले मात्रै अर्कोलाई कोल्याप्स गर्न चाहिँ सक्दैन।
जस्तो अन्तिममा यो चाहिँ कर्मचारीलाई थाहै गर्ने, शिक्षकलाई थाहै गर्ने, प्राध्यापकलाई थाहै गर्ने जुन थाहै सिस्टम छ नि, यो भनेको चाहिँ सरकारी काम कहिले झाला घाम देखियो होइन। अहिलेसम्मको अनुभवमा कर्मचारी चाहिँ करारमा लिने अवस्था बनाएर अगाडि जाँदा के होला तपाईँलाई यो अन्तिम?
होइन, अब कर्मचारीको करारको बारेमा कुराकानी गर्ने करारमा पनि कर्मचारीहरू छन् र कर्मचारीको तिन चारवटा कुराहरूमा कर्मचारीको स्थायित्व भयो भने त्यो वर्षले अथवा कति वर्ष स्थायी छु भन्नेले के पनि गर्दैन। एउटा उसको सेवानिवृत्त पछाडिको भविष्य, दोस्रो उसले काम गर्दाखेरि स्वतन्त्र भएर काम गर्न पाउने उसको स्वायत्तता, तेस्रो ऊ नीतिगत रूपले कानुनगत रूपले काम गर्दाखेरि पदबाट हट्नु पर्दैन भन्ने सुनिश्चितता। करारमा रहेको मान्छेलाई त भोलि मन्त्रीले अथवा कसैले भनेको कुरा सामान्य नमान्ने बित्तिकै अवकाश, त्यो सुनिश्चितता। र तेस्रो उसले जति समयसम्म त्यो पदमा रहेर त्यो सेवामा रहेर काम गर्छ त्यो बेलासम्म उसको परिवार ऊ आफै राम्रोसँग पाल्न सक्ने आर्थिक हैसियत निर्माण गर्ने अवस्था यदि राज्यले कानुन त दिन्छ भने उसलाई त्यो स्थायी भनिरहनु अथवा करार भनिरहनु, अस्थायी भनिरहनु त्योसँग धेरै ठुलो सरकार हुन्न।
कार्यक्रममा सहभागी हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मलाई बोलाइदिनु भयो, आफ्ना कुराहरू राख्न समय दिनुभयो, त्यसको निमित्त पनि म धन्यवाद दिन चाहन्छु केदारजी।
शिक्षक होस्, प्राध्यापक होस्, कर्मचारी होस् या राजनीति गर्ने नेता होस्, उसको निश्चित समय अवधि हुन्छ र सधैँभरि त्यही पदमा बसिरहने होइन, सधैँभरि चिल्लो गाडीकै आकाङ्क्षा राख्ने होइन। उसले आफ्नो सेवा सुविधा र राज्यलाई दिने सेवा सुविधा के, राज्यले दिन सक्ने सेवा सुविधा के छ त्यसमा रहेर मुलुकका सम्पूर्ण नागरिकको मुख हेरेर काम गर्न सक्यो भने मात्रै देशले फड्को मार्न सक्छ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रमबाट म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।